हामी सबैले सरकार, प्रतिपक्ष अथवा त्योभन्दा अलग रहेका दलहरूलाई पनि कसरी सहमतिपूर्ण निष्कर्ष निकाल्न सक्छौँ त्यतैतिर ध्यान केन्द्रित हुनुपर्छ र त्यतैतिर हाम्रो ध्यान केन्द्रित पनि भएको छ र अब एउटा सहज बाटो निर्माण हुन सक्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
जस्तो हिजो एउटा चर्चा भयो संसदमा तपाईँको बारेमा निकै चर्चा भयो सोसियल मिडियामा, त्यो वास्तविकता के होइन, दाइले क्लियर पनि गर्नु पऱ्यो नि मिडिया त्यो एउटा।
अब यसलाई मैले टिप्पणीको विषय त बनाएको होइन। अब ऋषिजीको रिपोर्टर्स क्लबमा आएपछि उहाँले जे पनि प्रश्न सोध्नुहुन्छ भन्ने मलाई थाहा छ र मलाई त्यसमा केही आपत्ति पनि छैन। यो के हो भने 3 दिनदेखि म वास्तवमै सन्चो थिएन। अब सुर्ती खाएर खाएको म संसदीय परम्परा मान्यतामाथि अत्यन्त धेरै विश्वास गर्ने र तदनुरूप काम गर्ने मान्छे पनि हुँ। अब यो चाहिँ नि के छ भने म दालचिनी खाँदै थिएँ, एकैचोटि सर्क्यो, अब रुमाल पनि थिएन, अब मेरो बाध्यतावश मैले गएर खसाले हो। जिन्दगीमा गल्ती नै नगर्ने मान्छे कोही हुँदैन होला। ठुल्ठुला गल्ती र राष्ट्रकै निम्ति अपराध गर्नेहरू तपाईँहरू पत्रकारले हेर्नुहुन्न। सामान्य एउटा बिमारी अवस्थामा भएका कुरालाई जुन ढङ्गले चढाइ बढाइ गरेर केही अनलाइन पत्रिकाले दिएका छन् त्यसलाई मैले अनर्थ मानेको पनि छैन। र मैले एउटा त अप्रत्यक्ष रूपबाट भने पनि संसदीय परम्परा र मान्यतामा सभामुख बोलिरहँदा, बिचमा कोही बोलिरहँदा प्राय सबै मैले भूतपूर्व प्रधानमन्त्रीहरूले पनि बाटो काटेर गएको देखाएको छु। तर म जहिले पनि टक्क उभिएर बोलिसकेपछि मात्रै जान्छु, किनभने सभामुख र वक्ताको बीचबाट हिँड्नुहुन्न भन्नेदेखि मलाई धेरै परम्पराहरू थाहा छ। र त्यो जे जे भएको छ कहिलेकाहीँ बाध्यात्मक के छ भने यति सर्क्यो कि अब त्यो सर्किँदाखेरि मेरो अघिल्तिर अरू विकल्पै भयो। मैले त्यो पनि दालचिनी हो, त्यो खैनी भनेर लेखाएर रहेछ दालचिनी। अब मैले यसो गरेर खसालेकै हो। अब होइन, म त्यसलाई भन्दा पनि भन्दिनँ र म त्यसलाई के पनि भन्छु भने अब यसले मेरो जस्तो बाध्यता पर्दाखेरि पनि मान्छेहरूले आइन्दा फेरि सोच्ने प्रेरणा पनि देला, त्यो सबैको निम्ति शिक्षा पनि होला। मैले त्यसलाई अनर्थ ढङ्गबाट ल्याए पनि छैन। तर एउटा कुरा अनर्थ चाहिँ के लागेको छ भने त्यो संसदभित्रको हरेक चिज खिचिने कुरा चाहिँ आन्तरिक संसदको प्रयोजनको निम्ति हो। तर त्यो कसरी बाहिर कुन दृष्टिकोणले दियो भन्दाखेरि यो कसैले निश्चित रूपबाट कसैमाथि प्रहार गर्ने चरित्र हत्याकै दृष्टिकोणले गरे हो भने पनि मैले त्यसलाई चाहिँ नि त्यति ठुलो कसले कति अझ त्यसलाई बढाइ चढाइ लेखे पनि मलाई केही आपत्ति छैन। तर अब त्यो चाहिँ के भने कहिलेकाहीँ बाध्यात्मक परिस्थिति हुन्छ, किनभने त्यस्तै परिस्थिति पऱ्यो भने मान्छेले त्यहाँ भोमिटै पनि गर्न सक्छ। अब त्यसलाई त्यो उसको स्वास्थ्यको परिस्थितिको बाध्यात्मकतालाई नबुझिकन।